ड्युटी सुरु। हाई हेलो हेलो, आजको ड्युटी कति? आज कति गते? 13 गते।
आज 13 गते। आज हाम्रो जनप्रतिनिधिको धान रोपाई जान लागेको
घरको धान रोपाई जान लागेको ड्युटीमा।
ड्युटीमा।
भ्यू यस्तो छ, बिहानदेखि घाम चर्केछ। दिनभरिमा के होला, जे होला होला, धान रोपिसकेपछि होला। आजलाई धेरै कुरा नगरौँ होइन, फाटेको झोला।
नभए फाटेको झोला।
धेरै गर्मी भयो भने यहाँ पोखरीमा आएर हाम फालौँला, चिलाउने घाम। घिलोले त के निक्लेको थियो होला गाउँ।
हिजो ज्योति मगर आएछिन
को नि त नि हिजो भनेको सुनेको, जहिले जति मगर आउनु खोज्यो भने हावाहुरी आउँछ।
होइन त।
हिजो पनि पानी आएको होइन, एकैछिन कसरी सरार गरेको थियो नि। ओ कता हिँडेको?
15 गते मेला जाम्ला।
15 गतेसम्म हो होइन? ओ बहुत रोप्नु छ भाइ, एक बिघा रोप्नु छ, उहाँ टुप्पोसम्म रोप्नु छ। रोप्ने 12 जना छौँ। हालत खराब हुन्छ आज घामले।
बोल्नुहुन्छ
आहै फेरि होइन, 9 बजे जहिले भात 10 बजे खाने बानी भएर होला नि। होइन के बिमला दिदीलाई भनेको।
आउनु मान्नु भएको थिएन, मैले नास्ता बनाएको थिएँ।
त्यही भएर के भन्छ, ग्रुप छुटेर मलाई हिजो बोल्न नि मन लागेन अरे। जसको चाहिँ धेरै खेत छ त्यसलाई चाहिँ 2 दिनमा हावा भयो अरे। हाम्रो हालत के भएको होला मेखिरी। बादल क्या कडा देखेछ भाइ। हाम्रो तर्कुलावासी पालपालीहरू मेसिनहरू मेसिन गन भन्दा छिटो उड्छन्। यता पनि लप्पके कसरी ल गन्ध ल, यता पनि लप्पके लु के छिटो छिटो मेरो मेलो छोड्यो।
ल फेरि धान हल्लाएर
यता गीत गाउनु, यता पनि कसरी लप्पकै। ए दराम दराम खोइ त मकै हरियो काँक्रा करम करम मकै बारी दराम दराम। तर त्यस्तो त गर्नु हुँदैन। रनवेमा ठाउँ नपाएर हो। यहाँबाट आउँछौ होला भनेको त प्लेन त डाँडा पर पर पो गयो भाइ। कति फन्का लाउने हो त्यसले, रनवेमा ठाउँ पाएन होला। यता भात खानु ढिलो निकालेर होइन, सबको अनुहारमा 12 बजेछ। दिमाग खराब, सबको मुसा दगो रहेछ पेटमा। हालत खराब भएको छैन भोक लागेर।
जापानदेखि लिएको आएको है। आज हाम्रो प्रतिनिधिको धान रोपाई, भात, अचार, साग, मासु, आँप पनि खाँदैछन्।
खाएँ ल भन्नु न।
खाए ल।
खान त राजाले जस्तो खानु पऱ्यो नि होइन, काम गदाले जस्तो गर्ने, खाना राजाले चाहिँ खाने।
काम पो गर्दा चाहिँ गर्ने हो, खाना त खाने हो।
त्यहाँ सबैजना धेरै खानु भने त्यहीँ नजिक बसेछन्। आजको रोपाइ यता हाम्रो दिदीको प्रतिनिधि होइन, आज 13 दिनै भयो होला नि त रोपेर हिँडेको त।
13 दिनको
दिदीको रोपाइ आज खाइछ मरद्द राजाले जस्तो। यस्तो कसले खान्छ? तर्कुलाको पालपालीले खान्छ।
हामीले पालपाली टोलले
यस्तो राजाले जस्तो कसले खान्छ? तर्कुलाको पालपालीहरूले खान्छ भन्दै।
पहिला खान्छौ।
ए मन बाबु यहाँ आउनु कि भिडियोमा आउँछ यहाँ।
सबै अगाएर यता आएको हो नि त त्यहाँ।
होइन धेरै भए त दाइलाई कुर्ती दिएको।
मोहन अङ्कल के हो यो?
उहाँले बिहानदेखि बिउ बोकेको बोके बोकेको बोके भोकाएर
बोकेकै नुहाइधुवाइ गरेर आइसक्नु भयो।
हड्डी देखाउनु न, केही भन्नु।
केही भन्नु छ?
हड्डी चाहिँ
आजको प्रतिनिधिको घरको रोपाइको कस्तो मिठो छ तपाईँलाई मासु?
ए बा त्यस्तो हड्डी नपाउने जग्गा।
मासुमा हड्डी नखाइ के स्वाद होइन रङ्ग? है खाना खाएर रेस्ट गरेको सबलाई अल्छी लागेछ, गाह्रो छ भाइ, खुट्टा दुखेछ त्यस्तै। सबजना रेस्ट, कोही सेन्ट फ्ल्याट।
कति होला अरू
कुन सुताइ हो रे दादा? कुन सुताइ हो रे यो दादा? कुन सुताइ हो रे भाउजू दादा? जेठीले दाँत मात्रै देखाएको ए लुकायो। ओ कति गर्मी भएको। भात खाएपछि यति अल्छी किन लाग्छ होला छ्या। हाँसको बच्चा कस्तो मैले हिँड्दै थियो यार, सुत्तै गइगयो। दिउँसोको छुट्टी भयो, घर घर जाने सबैजना। बाबु छाता अघिबाटै आउनु त बरु।
कालै छाता कालै मान्छे।
कालो छाता कालो मान्छे जिन्दाबाद। आजको नास्ता खिचिदिनु पर्यो टक्क।
ढिलो हो त, पानी लिएर आइज है त्यहाँ हात धुनु।
घरबाट टिसाउने ल है, चटपटै खुवाउने। ए गोरे आएको देखेको थिएँ त, कता गयो? उता आए जस्तो मानेको थियो त गएछ फर्केर।
यहाँ
घाउ दुखेर मलाई यहाँ टेन्सन भएको।
दबाई लगाऊ के त्यो घाउमा?
करेन्ट
त्यसलाई बोलाउने छ भने त पानी भरेर आइज।
हो एन एसन हो।
बसेको पानी भर्न यहीँ।
पछाडि बसे
बाबु उति दियालाई मैले कहाँ यहीँ खान्छ कि दिया यहाँ?
दियालाई हालिदेऊ त्यहाँ।
मैले पाइसकेँ आफ्नो भाग।
भरेर राखेको छु
खान्छ होला नि, केटाकेटीलाई दिनु न, केटाकेटीलाई दिनु न।
आफ्नो त बन्दोबस्त गरेर आएको छन् कि यिनीहरू थाहा नि
आफूलाई राखिवरी अरे
रहेछ। ल यहीँ रह्यो भने लैजाऊ।
भरे सक्यो भने कसले दिन्छ होइन, कसले बनाउँछ होइन दोबारा।
भाइलाई नि दे त्यहाँ भाइले। ल ल ल यो हामीलाई ए ऊ दिया आन्टीलाई दिउँ त।
चम्चा सकिएको दिदी,
ल
मैले त रिना आन्टीको भाग हान्दैछु।
आऊ डल्लो पानी लिन गयो त मलाई हात
डल्लो होइन दलबहादुर,
लौ दिया। पिरो छैन कि बाबु?
धन्यवाद दिदी। कतिवटा पुतली उडोहरू दिदी।
पिरो छैन खान्छ? अहिले त उठेको छैन।
चटपटा खाएर सक्यो, अब हिँड्यो घरतिर।
ल त तान्दे त यो चट्टै।
प्रतिनिधि महोदय चटपटे खानिदिएकोमा धन्यवाद
प्रतिनिधिको त लुङ्गी हराइदियो।
महोदय। लुङ्गी हरायो, कहाँ राखेको थियो र?
भयो भयो।
यस्तै काट्छ कि मेरो
मेरो नि मेरो त आज काटेछ खुट्टा।